सुन्तला मध्य तथा उच्च पहाडी क्षेत्रमा पाइने फल तथा वनस्पति हो। यसको बोट 25 फिटसम्म अग्लो हुने गर्दछ। यो पतझड वर्गको वनस्पति हो। सुन्तलाको बोटका ठूला आँगाहरूमा तीखा काँडाहरू हुने गर्दछन्। भौगोलिक, सामाजिक, सांस्कृतिक दृष्टिले विविधतायुक्त छेडागाड नगरपालिका वडा नम्बर 12 जाजरकोट स्थित मिना खत्रीको घरमा हामी पुग्दा उहाँ खसी बाख्रा तथा भैँसीको स्याहार सुसार गर्दै हुनुहुन्थ्यो। उहाँको घरको आसपासमा झण्डै 10 रोपनी जग्गामा लटरम्म सुन्तला तथा जुनार फलेको देखेपछि हामी उहाँसँगै बगैँचातिर लाग्यौँ। मिना खत्री झण्डै 6 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत थलह सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। उहाँले सुरुमा संस्थाको 2 लाख रुपैयाँको लगानीमा यो व्यवसाय सुरु गर्नुभएको थियो। हाल यही व्यवसायबाट उहाँले वार्षिक रूपमा मनग्य आम्दानी गर्न सफल हुनुभएको छ।
कति कमाइ हुन्छ मासिक वार्षिक, केही हिसाबको लेखाजोखा राख्नु भएको छ?
हजुर, वार्षिक त 15-16 लाख जति हुन्छ होला। बाख्राबाट पनि आउँछ, खसी बोकाहरू बेचेर बाख्रा फार्म पनि छ, भैँसीबाट पनि अब भैँसीको घिउहरू बिक्री हुन्छ। दही दुध त अब खासै अब बजार छैन, घरबाट अलिअलि हल्का हल्का लगे पनि घिउबाट हुन्छ।
वार्षिक कति हुन्छ भन्नुभयो?
वार्षिक 15-16 लाख जति हुन्छ।
15-16 लाख वार्षिक कमाउनुहुन्छ होइन?
हजुर।
घर खर्च चलाउनै पर्यो त्यो पैसाबाट, बचेको पैसा चाहिँ के गर्नुहुन्छ?
यताउता औजार उपकरणहरू खरिद गर्ने भयो। अब जग्गा जमिनहरू अब ऋण माग गरेर बचेको पैसा राखेर अब कतै जग्गा जमिनहरू लग्ने थप्दैछु, धेरै थपेको छु। अहिले भर्खरै अस्ति असारमा कति 7.5 लाखको जग्गा पास गऱ्यौँ।
यी सुन्तलाहरू खरिद गर्न आउनेहरूले बोटबाटै टिप्ने इच्छा गर्ने गरेकोले विशेष गरी घरबाटै बिक्री गर्ने गरेको उहाँको भनाइ छ। यद्यपि यी सुन्तलाहरू छेडागाडसँगै खलङ्गा तथा सुर्खेत बजारसम्म पुग्ने गरेको मिनाले बताउनुभयो।
विशेष गरेर चाहिँ कहाँ बढी बढी बिक्री हुने क्षेत्र चाहिँ कुन हो, बजार चाहिँ कुन?
यही छेडागाडमै बिक्री हुन्छ।
छेडागाडमै बिक्री गरेर
हजुर, एउटा भेरी नगरपालिका पनि लग्नुहुन्छ। हाम्रो बोटको अब अर्ग्यानिक फलेको अनि राम्रो स्वादिष्ट हुन्छ भनेर उता खलङ्गातिर पनि लग्नुहुन्छ, अफिसतिर, अफिसमा अब ठुला मान्छेहरू सुर्खेततिर पनि मगाउनुहुन्छ। अब भोलि बिहानै फेरि पठाउँदैछु, 30 केजी पठाइदिनु भनेर ऊ आएछ, फोन आएछ।
ए भोलि 30 केजीको लागि सम्पर्क भइसकेको छ होइन?
हजुर हजुर।
ए मन्डीबाट आउँछ?
मन्डी यस्तै व्यक्तिहरूले मन्डीको खानाहरू चाहेर अब घरबाट डाइरेक्ट लगेर अनि गाडीमा पठाइदिनु, कार्टनमा प्याक गरेर अनि यहाँबाटै उठाएर व्यक्तिले लग्नुहुन्छ, सबै फ्यामिलीहरू बसेर खानको लागि।
ए
यो व्यवसायबाट वार्षिक रूपमा झण्डै 15 लाख रुपियाँसम्म आम्दानी भइरहँदा उहाँको परिवारले पनि उत्तिकै मेहनत गरेर सघाइरहनु भएको छ। विशेष गरी उहाँको ससुरा बुवा तथा श्रीमानले उहाँलाई सघाउनुहुन्छ।
बुवा हुनुहुन्छ, बुवा मामी पनि अब हामी जत्तिकै उति उतिकै काम गरिरहनुहुन्छ, बुढा पनि हुनुहुन्छ। यसैमा चारजना खटन पटन भइराखेका हुन्छौँ।
ससुरो बुवा हुनुहुन्छ।
हजुर हजुर।
ए के के सघाउनुहुन्छ उहाँले, बुवाले?
ससुरा बुवाले गोडमेल सिँचाइ सबै अनि पुरा काम काजभरि धेरैजसो अब हामी बराबरै सबै चारजनाको बराबर बाहिर रिङडुल सहरको बाहिर रिङडुल बाहिरतिर जाने काम मात्रै पर्छ। अनि घरतिर गोडमेल सिँचाइहरू अब बुवाले सहयोग गर्नुहुन्छ। अनि अरू यताउता खानपिन बाहिरभित्र गाई भैँसीहरू अब आमाले गर्नुहुन्छ।
हजुर।
उहाँले उत्पादन गर्नुभएको सुन्तलाहरू पाकिसकेपछि क्यारेटमा राखी भण्डारण गर्नको लागि घरको आडैमा उचित व्यवस्थापन पनि गर्नुभएको रहेछ।
पछिल्लो समय आफ्नो गाउँघरको जग्गा जमिन नै बाँझो राखेर पैसा कमाउन विदेश जाने लर्को चलिरहेको बेला उहाँको सोचाइ भने फरक छ अनि पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने धारणा गलत भएको उहाँको तर्क छ।
हामीले बिरुवाहरू पनि वितरण गरिसकेका पनि छौँ। बगैँचा पनि सुरु अब हुँदैछ, नगरौँ यस्तो अब बाहिर देशतिर जानुभन्दा हामीले अहिले 100 रुपियाँ केजीले बेचेका छौँ। धेरै भएको भने 800-900, एक घरमा 800-900 बोटा फलेको भने त त्यसलाई 30 रुपियाँले बेच्दा पनि घाटा हुँदैन।
ए।
बाहिरतिर स्वाट्ट अब आएर बाहिरतिर पठाइदिन पनि सकियो भनेर अभियानै गरेर अब समूहहरू राखेर समूहका दिदीबहिनीहरूले पनि लग्नु भएको छ बिरुवा। हाम्रो घरबाटै उत्पादन भएको बिरुवा लगेर लगाउनु भएको छ।
ए।
अनि फलेका पनि छन्, फल भर्खरै भर्खरै दिएका छन्। त्यो त्यता त्यताका सदस्यहरूकै हुन्, यता पनि लगाउनु भएको छ। अब यस्तै अब बाहिर जानुभन्दा बरु केटाकेटीलाई पढाउने यताउता गर्ने हामीले घरैतिर गरौँ, विदेशतिर नपठाउँ भन्ने अब मिटिङमा बसेर पनि छलफल गर्छौँ। आखिरी नगरेपछि गरेपछि के हुन आउँदो रहेछ र यहीँ पनि कत्रो आजभोलि अब सुन्तलाको सिजन छ, पछि असोजमा यसको हलुवाई बेतको हुन्छ, पैसा आइरहन्छ।
हो।
बाख्रा पाठा पालेपछि उस्तै भइरहन्छ।
हजुर।
भैँसीको घिउबाट घिउ पनि कति 800-900 रुपियाँ केजीले बेच्यौँ, घरबाटै लैजान्छन्।
यो व्यवसाय सुरु गर्नुभन्दा पहिला र संस्थामा आबद्ध भए पश्चात संस्थाकै लगानीमा व्यवसाय सुरु गरिरहँदा उहाँको संस्थाप्रतिको आस्था अनि बुझाइ भने यस्तो रहेको छ।
राम्रो पक्ष अब त्यही हो, ऋण पाइएको छ, पैसा आउँछ, किस्ता तिरिन्छ, तिर्न पनि गाह्रो पर्दैन। अनि त्यही भएर पहिला 2 लाख ल्यायौँ, त्यहाँबाट अझै राम्रो लाग्यो 5 लाख ल्यायौँ, अझै राम्रो लागेर अहिले 10 लाख माग्न लागेको छौँ। हामीले त अब ऋण पायौँ राम्रोसँग। अब एकचोटि 1 घन्टा मिटिङ बसेर अब छलफल गाउँघरका दिदीबहिनीहरू छलफल गर्ने, यसो गरी जाउँ उसो गरी जाउँ भन्ने। अब ऋण भएपछि सजिलो हुँदो रहेछ। त्यसबाट आउँदै अब आम्दानी आउँदै किस्ता तिर्दै गाह्रो पनि परेन, गाह्रो कहिले पर्दै पर्दैन। आफूले अब कमाइ नगरे त अब गाह्रो पर्ने स्वाभाविकै हो। जताबाट पनि गाउँले ऋणमा त अब बौद्धकोले धेरै सजिलो भएको छ हामीलाई।
उहाँले संस्थाको समूह छलफलमा निरन्तर उपस्थित हुने, सल्लाह लिने, लिएको कर्जाको किस्ता समयमै तिर्ने गर्नुहुन्थ्यो। साथै निरन्तर संस्थाको सम्पर्कमा पनि रहनुहुन्थ्यो। उहाँको यी सबै क्रियाकलापको मूल्याङ्कन गर्दै संस्थाले आफ्नो वार्षिक साधारण सभामा उहाँलाई सम्मान पनि गरिसकेको छ।
पहिला पुरस्कार पनि पाएको थिएँ, 2 वर्ष पुरस्कार पाएँ लघु उद्यमीबाट।
ए, त्यो पुरस्कार पाइराख्दाखेरि त्यत्र मान्छेहरूको अगाडि गएर पुरस्कार लिँदाखेरि चाहिँ अनुभूति, त्यतिखेरको त्यो अनुभव कस्तो रह्यो?
त्यति बेला त अब गरेपछि के हुँदो रहेछ र गरौँ सबै मिलेर यस्तो हुन्छ भनेर समूहका दिदीबहिनीहरूलाई भिडियोसहित ल्याएर देखाइयो। अनि यस्तो यस्तो गरौँ भनेर अब सबै लघु उद्यमी बनाउँ, ऋणी नबनाउँ, उद्यमी बनेर ऋणी बन्नु राम्रो हुन्छ अनि भनेर सबैलाई अब सम्झाउने बुझाउने सरहरू पनि आइराख्नुहुन्छ।
मिनाले गर्नुभएको मेहनत आफैमा सम्मान योग्य छ। पैसा कमाउन आफ्नै जमिनमा मेहनत गर्न सकिँदो रहेछ भनेर उहाँ एउटा उदाहरण समेत बन्नुभएको छ। मेहनत अनि परिश्रमले सफल नतिजा अवश्य पनि दिन्छ भने झैँ उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।